जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशभित्र अनि संसारभरिबाट 96.1, 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्नुहुन्छ। हामीले हाम्रो समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। जीवन साँच्चीकै सङ्घर्षमय छ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलतापछि आइलाग्ने विभिन्न खालका चुनौती र सफलताको बिन्दुमा पुगिसकेपछि सधैँभरि एउटै स्थानमा बस्न नसक्दा मान्छे फेरि झर्नुपर्ने सिँढी र त्यति बेला मान्छेले आफ्नो जीवनलाई सही मार्गमा लैजानका निम्ति गर्ने पुनः सङ्घर्ष। यस्तै सङ्घर्षै सङ्घर्षको एउटा लामो यात्रा र निश्चित गन्तव्यविहीन हो जीवन। हामीले त्यसरी बुझ्छौँ। तपाईँले कसरी बुझ्नुहुन्छ? जीवनलाई सफल बनाउनका निम्ति तपाईँले के सोच्नु भएको छ र हाम्रा अतिथिले आफ्नो जीवनलाई कसरी सफल बनाए र तपाईँलाई कसरी प्रेरणा दिन सक्छन्, मैले त्यस्तै व्यक्तित्वसँग यो कार्यक्रममा कुराकानी गर्ने गर्छु। आज पनि मसँग हाम्रो समाजमा सानो उमेरमा नै छुट्टै प्रकारको ख्याति र सफलता प्राप्त गरेका एकजना अतिथि हुनुहुन्छ। को हुनुहुन्छ केही बेरमा पक्कै पनि जानकारी गराउँछु। सुरुवातमा म मङ्सिर 1बाट नेपाली सिनेमाघरमा प्रदर्शन हुन लागेको नेपाली कथानक चलचित्र झ्यानाकुटीको एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु, तिमीलाई सानी। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। मेरो नाम भूपेन्द्र। अघि मैले जानकारी गराइसकेको छु। आज पनि म एकजना हाम्रो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग छु। सानो उमेरका व्यक्ति तर अभिनयमा निकै खारिएका व्यक्ति हुनुहुन्छ। निकै सुन्दर नायिका, विभिन्न म्युजिक भिडियोमा समेत अभिनय गर्नुभएको छ। चलचित्र स्वरबाट आफ्नो सिनेमाको करियरको सुरुवात गर्नुभएकी नायिकाले चलचित्र महसुस, त्यस्तै निकै नै ख्याति कमाएको चलचित्र मोक्ष र कालोपोथी, त्यसपछि किङ, झ्यानाकुटी प्रदर्शन हुँदैछ र ब्ल्यान्ड रक्स पनि प्रदर्शन हुँदैछ। यस्ता निकै नै राम्रा र फरक शैलीका सिनेमामा अभिनय गर्नुभएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ, नायिका मसँग बेनिसा हमाल हुनुहुन्छ। चितवनमा जन्मिनुभयो, गीतानगरमा। अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ बेनिसा हमालले। ब्युटी विथ ब्रेन भन्दा धेरै नै न्याय हुन्छ बेनिसा हमाललाई। The turning पोइन्टमा स्वागत गरेँ मैले।
Thank you so much.
Career धेरै वर्षको फरक नभए पनि निकै माथि पुगिसकेका छ अभिनयको करियर।
हजुर हजुर।
बाल्यकालमा सोच्नु भएको थियो म मोडलिङ गर्छु वा सिनेमामा लाग्छु, अभिनय गर्छु भन्ने?
बाल्यकालमा लक्ष्य भनेको चाहिँ परिवर्तन भइरहेको छ कि फ्लक्चुएट भइरहेको हुन्छ होइन बच्चा बेलामा। तर बुझ्ने भइसकेपछि जब लाइफलाई सिरियसली लिन थालेँ त्यतिखेर चाहिँ सोचेको थिइनँ। प्यारेन्ट्स डेमा पर्फर्म गर्दा या मम्मीको लिपस्टिक कहिलेकाहीँ चोरेर लगाउँदाखेरि चाहिँ म पनि राम्री छु, भोलि गएर म हिरोइन बन्छु भन्ने त्यो इन्स्ट्यान्ट थटहरू आयो होला होइन, तर त्यतिमै मात्रै सीमित भयो। सिरियस भएपछि चाहिँ सोचिनँ।
के थियो बाल्यकालको लक्ष्य, के थियो?
बाल्यकालमा चाहिँ डक्टर र साइन्टिस्ट बन्छु भन्ने सोचेको थिएँ।
डाक्टर वा साइन्टिस्ट?
हजुर
त्यो लक्ष्य कसरी पुरा नहुँदो रहेछ? उमेर बढ्दै जाँदाखेरि डाक्टर बन्छु किन भने आउला अथवा साइन्टिस्ट बन्छु किन भने आउला भन्ने सोच मनमा कहिले आयो कि आएन?
हजुर। अहिले सोच्दाखेरि चाहिँ आउँछ। त्यतिखेर अलिकति स्टडियस स्टुडेन्ट पनि थिएँ, साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि फरवर्ड नै थिएँ र घरको इन्भाइरोमेन्ट पनि कस्तो हुने भने पढाइमा नै फोकस गरोस्, पढाइलाई प्रायोरिटी दिने खालको फ्यामिलीमा ब्रटअप भएको थिएँ। त्यो कारणले गर्दाखेरि सायद एउटा प्रेसर थियो होला। अनि एउटा प्रेस्टिजियस जब भनेको चाहिँ कि त डक्टर, इन्जिनियर, पाइलट या साइन्टिस्ट बन्ने त्यो हुन्थ्यो। सायद त्यो चिजहरूबाट त्यो बच्चा बेलामा या ग्रो हुँदै जाँदाखेरि चाहिँ पिक गरेको होला जस्तो लाग्छ कि मलाई अहिले सम्झिँदाखेरि चाहिँ।
मोडलिङ पहिला कि सिनेमा पहिला?
मोडलिङ।
मोडलिङमा कसरी आउनुभयो?
मोडलिङमा चाहिँ इन्ट्रेस्टिङ छ। म यहाँ काठमाडौँमा ब्याचलरको लागि आएको थिएँ। च्यानल नेपालमा मैले एज अ भिजे पनि काम गर्ने मौका पाएँ। त्यही क्रममा चाहिँ धेरै मिडियाको मान्छेहरूसँग चिनजान भयो र मैले चाहिँ the ramp भन्ने छ मोडलिङ एजेन्सी, त्यहाँ चाहिँ ऱ्याम्पको लागि चाहिँ ट्रेनिङ लिएँ कि। अनि त्यही क्रममा बिस्तारै बिस्तारै ऱ्याम्प सो, अनि त्यसपछि एडहरू गर्न थालेँ अनि म्युजिक भिडियोमा पनि अफरहरू आउन थाल्यो। त्यसरी नै हजुर, त्यसपछि मोडलिङ करियर सुरु भयो।
त्यसपछि मोडलिङ करियर सुरुवात भयो। च्यानल नेपालको भिजेको यात्रा कसरी थियो?
हजुर,
त्यो एउटा कुनै टर्निङ पोइन्ट त पक्कै पनि हो लाइफको।
पक्कै पनि त्यो टर्निङ पोइन्ट नै थियो। म एकजना केटी जो पढ्नको लागि भनेर, ब्याचलर गर्नको लागि भनेर काठमाडौँमा आफ्नो ड्याडीसँग फाइट गरेर आएको छ होइन। यहाँ अफर आयो सुरेश तर्पण पोखरेल, जसलाई मैले कालिका एफएममा काम गर्दा नै चिनेको थिएँ, उहाँले चाहिँ अफर गर्नुभयो च्यानल नेपालमा प्रोग्रामको लागि, फिल्मसँग रिलेटेड प्रोग्राम थियो। सो कस्तो थियो भने आउने बित्तिकै त्यतिखेर फिल्ममा देखिनु ठुलो कुरा थियो कि अझ चितवनको एउटा गाउँमा जन्मेको केटीलाई काठमाडौँमा आएर अपर्च्युनिटी आउँछ त्यस्तो भने why not भनेर त्यो राइट टाइममा आएको अपर्च्युनिटीलाई राइट टाइममा ग्र्याब गरेको कि मैले।
त्यसपछि भिजे पनि लामो समयसम्म भइएन, मोडलिङपट्टि बढी लाग्यो।
हजुर, भइएन। हजुर हजुर
पहिलो चलचित्र स्वर गर्नुभयो यहाँले, स्वरमा अभिनय गर्नुभयो।
हजुर
अहिले तपाईँका सहयात्री तिनैजना एउटा पिक स्थानमा हुनुहुन्छ, केकी अधिकारी, रिमा विश्वकर्मा र तपाईँ।
हजुर हजुर हजुर
स्वरको त्यो टर्निङ पोइन्ट कस्तो थियो?
हजुर।
स्वरले बेनिसा हमाललाई के दियो के दिएन?
यो चाहिँ अनप्लान्ड थियो स्वर चाहिँ। त्यतिखेरसम्म म स्योर थिइनँ म फिल्म लाइनमा आउँछु, हिरोइन बन्छु भनेर। प्रसन्न दाईसँग एउटा म्युजिक भिडियो गरेँ, उहाँले मलाई उहाँको डेब्यू फिल्मको लागि अफर गर्नुभयो। रोल रिलेटेबल थियो म जस्तो छु बाहिर होइन। स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरेपछि कस्तो लाग्यो भने यो फर्स्ट एन्ड लास्ट फिल्म हुन्छ मेरो भनेर एक्सपिरियन्सको लागि गरेको थिएँ। एडिक्सन भयो कि दिन स्वरले धेरै चिज दियो जस्तो लाग्छ। जस्तो म आज जुन प्रोफेसनमा छु होइन, मलाई काम दियो, यसरी सिरियस हुन सिकायो। जस्तो एक्टिङ गरेर मैले कहिले पनि त्यतिखेरको इनिसियल फेजमा चाहिँ एक्टिङ गरेर खान्छु जस्तो चाहिँ लागेको थिएन कि। तर जब फिल्म प्रदर्शन भयो, फिल्म प्रदर्शन भइसकेपछि जुन एउटा मिडिया अटेन्सन पाइयो, त्यो चाम चाहिँ मजा लाग्ने रहेछ। अनि अलिकति सिरियस पनि हुन सिकायो कि जस्तो अलिकति इन्ट्रोभर्ट थिएँ होला म त्योभन्दा अगाडि, मान्छेहरूसँग बोल्नुपर्छ, जस्तो मिडिया भनेको त नेटवर्किङ हो, तपाईँ जति खुल्नुभयो, जति मान्छेहरूसँग बोल्नुभयो, जति सोसियल रिलेसन राम्रो राख्नुभयो त्यति नै राम्रो हुन्छ। यी सबै चिजहरू चाहिँ सिकायो, लाइक पर्सनल्ली पनि प्रोफेसनल्ली पनि धेरै नै हेल्प गर्यो।
अनि त्यसपछि कन्टिन्यू भयो तपाईँको अभिनय।
हजुर
महसुस त्यसपछि अर्को सिनेमा गर्नुभयो यहाँले, त्योबाट फिडब्याक
हजुर। एज एन एक्टर त्यति राम्रो फिडब्याक पाइनँ मैले।
पाइन।
हजुर हजुर, एज एन एक्टर त्यतिखेरसम्म पनि म ग्रो गरिसकेको छैन, किनभने जुन चिज हो त्यो चिजलाई चाहिँ मलाई कस्तो लाग्छ भने एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ कि हो।
मोक्ष आयो त्यसपछि तपाईँको सिनेमा।
अलिकति मान्छेहरूले मलाई खुसी पार्नको लागि राम्रो छ, राम्रो गरेको छौ भन्नुभयो होला, तर मलाई पर्सनली भन्दाखेरि चाहिँ मैले त्यतिखेरसम्म पनि म एज एन एक्टर चाहिँ ग्रो गरिसकेको थिइनँ। त्यसपछि चाहिँ बल्ल त्यो पनि त्यतिखेर पनि लर्निङ फेजमै थिएँ, म सिकिरहेको थिएँ। सायद स्वरभन्दा महसुसमा अलिक केही बेटर भयो होला, महसुसभन्दा मोक्षमा अलिक बेटर भयो होला होइन, तर त्यतिखेर प्रोसेसमै थिएँ के, लर्निङ प्रोसेसमै थिएँ म।
मोक्षले त राम्रो क्रिटिक्स पनि प्राप्त गरे हो, क्रिटिक्सहरूको राम्रै प्रतिक्रिया प्राप्त गरे हो, तपाईँको अभिनयको पनि प्रशंसा भएको हो।
हजुर, ओहो ओहो, हजुर
म कालो पोथीमा आउँछु, त्यो टर्निङ पोइन्ट जसले इन्टरनेसनल सिनेमाको सिनारीमा पनि छुट्टै प्रकारको छाप छाड्या छ नेपालको तर्फबाट, मिनबहादुर भामले निर्देशन गरेको सिनेमा।
हजुर हजुर।
यो सिनेमाको अभिनय र कथावस्तु र तपाईँको छनौटको कुरालाई लिएर म केही बेरमा आउँछु। यति बेला मैले चलचित्र महसुसबाट दिल चुप छ बोलको गीत श्रोतामाझ प्रस्तुत गर्छु। लागौँ यो गीतपट्टि। हजुर, फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र सो कृष्णसँगै आज मसँग beauty with brain Benisha Hamal हुनुहुन्छ। The turning पोइन्टमा उहाँको जीवनका टर्निङ पोइन्टका कुराहरू गरिरहेको छु। मैले सिनेमाको प्रसङ्गमा छु, अघि मैले कालो पोथीको प्रसङ्ग उठाएको थिएँ। अहिले नेपाली सिनेमा यस्तो अवस्थामा पुगेको छ कि फरक खालका सिनेमाहरू निर्माण गरिरहेका छौँ भनेर सबैले दाबी गरिरहेका छन्। नयाँ पुस्ता एकपछि अर्को गर्दै आइरहेका छन्। पुरानो पुस्तालाई नयाँ सिनेमा निर्देशन गर्न अथवा निर्माण गर्न वा अभिनय गर्न पनि गाह्रो भइरहेको छ र केही अलिकति फरक खालको काम गर्छु भन्नेहरूले नेपालको जनयुद्ध ती विषयवस्तुको पेरिफेरी लगायतका विषयवस्तुमा सिनेमा निर्माण गरेर इन्टरनेसनल सिनारियोमा नेपालको कथावस्तुलाई लाने कोसिस पनि गरेका छन्। तपाईँले कालो पोथी मिनबहादुर भामको सिनेमा गर्नुभयो, त्योभन्दा अघि मिन भामले बासुल्ली भन्ने सिनेमा सर्ट मुभी बनाउनु भएको थियो।
हजुर हजुर
कालो पोथीमा बेनिसा हमाल भन्दा त्यति बेला कस्तो कस्तो सुनिएको थियो?
हजुर
कालो पोथीको तपाईँको छनौट के हो? तपाईँले कथा सुनेर अभिनय गर्नुभएको हो वा कथावस्तु अनुसार मिनबहादुर भामले तपाईँलाई प्रस्ताव गर्नुभएर अभिनय गर्नुभयो हो?
हजुर।
के थियो टर्निङ पोइन्ट?
मिनजीसँग चाहिँ मेरो सामान्य चिनजान थियो है। उहाँको अस्कर कलेजबाट पास आउट हुनुभएको, त्यहाँ चाहिँ एउटा सर्ट मुभी गरेको थिएँ, त्यही क्रममा भेटघाट भएको थियो। उहाँले चाहिँ म पनि स्क्रिप्ट लेखिरहेको थिएँ कि, सो हामी स्क्रिप्ट आदान प्रदान गरिरहेको थियौँ। त्यही फेजमा उहाँले यो कालो पोथीको स्क्रिप्ट लेख्नु भएको रहेछ, वर्क गरिराख्नु भएको थियो। उहाँले चाहिँ एउटा इमान्दार रिभ्यूको लागि चाहिँ मलाई स्क्रिप्ट फरवर्ड गर्नुभयो। राति 3 बजे मैले स्क्रिप्ट पढेँ। लाइफमा फर्स्ट टाइम मैले त्यति राम्रो स्क्रिप्ट पढेको मलाई फिल भयो कि नेपाली स्क्रिप्ट चाहिँ। उहाँले स्क्रिप्ट त्यो जब मैले पढिसकेपछि मेरो इनिसियल थट चाहिँ के थियो भने I want to be a part of this movie के। इभन म सर्ट लिस्टेड छु छैन, म स्योर नै भएको थिइनँ, त्यतिखेरैदेखि मैले चाहिँ आफ्नो क्यारेक्टरमा काम गर्न सुरु गरिदिएँ। सो मलाई फर्स्टमा मन परेको त्यसको स्टोरी लाइन जुन एउटा लोकल स्टोरीलाई लिएको छ नि, हाम्रै गाउँ समाजमा हामीसँगै यति राम्रो स्टोरी छ भने हामी किन नयाँ स्टोरी एकदम धेरै चमक धमकको लागि बाहिरको स्टोरीहरू एडप्ट गर्न खोज्छौँ कि। मलाई चाहिँ फर्स्ट अफ अल स्टोरी नै मन परेको।
त्यसपछि कालो पोथी गर्नुभयो।
हजुर होइन, त्यसपछि एक दुईवटा सिनहरू अलिकति मलाई अप्ठ्यारो लागेको थियो, कम्फर्टेबल थिइनँ म। पछि बिचमा चाहिँ सर्ट लिस्टेडमा चाहिँ 3-4 जनाकोमा मेरो पनि नाम थियो, अडिसन दिएर त्यसपछि बल्ल सम्भव भयो।
अब अर्को टर्निङ पोइन्टको कुरा गर्छु। हरेक सिनेमा टर्निङ पोइन्ट नै हुन्, त्यसरी पनि लिउँ होइन।
हजुर
झ्यानाकुटी 1 गतेदेखि लाग्दैछ, मङ्सिर 1 देखि।
हो हजुर
निकै हल्ला हल्ला छ, चर्चा परिचर्चा छ।
हजुर
त्यसो त सीमा सुनुवारको सिनेमा हो यो, निर्देशनका हिसाबले निर्माणका हिसाबले निशा अधिकारीले निर्माण गरेको सिनेमा हो।
हजुर हजुर
निशा अधिकारी आफैमा एकदमै ट्यालेन्टेड हिरोइन होइन, ब्युटिफुल पनि।
हजुर हजुर।
आफ्नो सिनेमामा आफैले अभिनय नगरेर बेनिसा हमाल हिरोइन छ, यो टर्निङ पोइन्ट, यो कारण के हो?
उहाँको स्टेटमेन्ट नै राख्न चाहन्छु म, मेरो स्टेटमेन्ट राख्दिनँ। उहाँको अनुसार सायद त्यो जुन क्यारेक्टर लेखिएको थियो उहाँ फिट हुनुहुन्थेन र म हुनुको कारण चाहिँ उहाँले मेरो अडिसन लिनुभएको थियो। अडिसन लिँदाखेरि चाहिँ यति इम्प्रेस हुनुभयो, किनभने मैले एउटा मात्रै अडिसन दिएको थिइनँ कि मालती जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु जानाकुटीमा, दुई प्रकारका मालतीको अडिसन दिएको थिएँ कि एउटा त्यो नाकेश्वर भएको मालती, अर्को जुन ट्रेलरमा देखिसक्नु भएको छ अप्रुभ भएकोवाला मालती। तर त्यतिखेर उहाँले अप्रुभ चाहिँ नेजल भोइसमा गर्नुभएको थियो कि, र त्यसमा 5-7 दिन वर्कआउट पनि गऱ्यौँ। 5-7 दिनको पछि हाम्रो फाइनल ड्राफ्ट आएपछि चाहिँ होइन अब यसमा गर्नुपर्छ भनेर जुन अहिलेको अप्रुभ भएकोवाला मालतीमा गरेँ। त्यतिखेर त्यो अडिसनमा चाहिँ उहाँ एकदमै इम्प्रेस भएर ओके मालतीको लागि ऊभन्दा बेटर चाहिँ कोही पनि हुन सक्दैन भन्ने हिसाबले चाहिँ म झानाकुटीमा भएँ।
अनुबन्धित हुनुभयो।
हजुर।
सिनेमा कस्तो बनेको छ?
अनेस्टली भन्दाखेरि सम्भवतः मैले रिलिज हुनु पूर्व हेरेको फर्स्ट फिल्म हो जानाकुटी, त्यो पनि without background music, without colour correction. म एक्लै बसेर हेरेको थिएँ। फर्स्ट हाफ चाहिँ हामी सँगै बसेर हेरेको थियौँ, सेकेन्ड हाफ हेऱ्यौँ। हेर्दाखेरि कतिपय यस्ता ठाउँहरू थियो आफ्नै आँखा रसाएको पनि थाहा नहुने होइन, म आफै हाँसिरहेको छु भन्ने पनि फिल नहुने कि at the end as an audience भन्नुपर्दाखेरि चाहिँ गुड फिल चाहिँ गरायो मलाई फिल्म सकिँदासम्म।
फिल्म चल्छ।
फिल्म चल्नु नचल्नु एउटा पाटो छ, फिल्म हजुर चल्नुपर्छ, पर्छ भन्ने हाम्रो पनि त्यही इच्छा हो होइन।
दर्शकले त हेर्नु पर्यो नि त, चल्नु त पर्यो नि त फिल्म त, होइन?
फिल्म चल्यो भने सबैलाई राम्रो हुन्छ, चल्नुपर्छ होइन। तर फिल्म चल्नु नचल्नु एउटा ठाउँमा छ, फिल्म राम्रो छ कि नराम्रो छ त्यो अर्को ठाउँको कुरा हो कि। सो फिल्मको मात्रै कुरा गर्दा फिल्म राम्रो बनेको छ र हामीले हाम्रो तर्फबाट अब पब्लिसिटीमा पनि कुनै कन्जुसाइ गरेको छैनौँ अहिले पनि होइन।
अब अहिले सरसर्ती हेर्दाखेरि बेनिसाजी एकदम चुनावको सरगर्मी छ।
हजुर हो
मङ्सिर 1बाट तपाईँको सिनेमा प्रदर्शन हुँदैछ, कतिको रिक्स महसुस गरिरहनु भएको छ?
हो हो। फर्स्टमा जब रिलिज डेट घोषणा भयो त्यतिखेर चाहिँ अलिकति मलाई चाहिँ रिस्की नै छ जस्तो लागेको थियो कि, किनभने चुनावको छेकोमा छ, अब यत्रो ठुलो चुनाव हुँदैछ, सबै मान्छेहरू प्रचार प्रसारमै बिजी हुन्छ, ओभरस्याडो हुने हो कि फिल्म भन्ने डर चाहिँ थियो। तर जुन प्रकारको अहिले रेस्पोन्स पाएको छु, एक हप्ता मात्रै बाँकी छ फिल्म रिलिज हुनलाई, अहिले चाहिँ अब त्यसको बावजुद पनि फिल्मलाई हेर्ने दर्शकहरू आउनुहुन्छ भन्ने सम्भावना पनि धेरै छ जस्तो लाग्छ।
सफलताको शुभकामना छ। अर्को cinema पनि आउँदैछ तपाईँको ब्लाइन्ड रक्स, सृष्टि केसी होइन, उहाँको जीवनीमा लगभग लगभग आधारित सिनेमा हो।
Thank you so much. हजुर हजुर हो
त्यो सिनेमा पनि प्रतीक्षित छ। यो प्रसङ्गलाई मैले यहीँ रोकेँ र अर्को प्रसङ्ग उठाउँछु। सिनेमामा नारीको भूमिका, हिरोइनको भूमिका जस्तो धेरै हिसाबले, निर्देशनका हिसाबले पनि एकदम कम छन्, निर्माणका हिसाबले पनि एकदम कम छन्, अभिनयका हिसाबले पनि अहिले कस्तो भइसक्यो भने इन्डस्ट्री हिरोहरू जति सबै सुरक्षित, हिरोइनको अझै पनि व्यावसायिक करियर सुरक्षित देखिन्न नेपाली सिनेमामा।
हजुर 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 हजुर।
यो कस्तो खालको चुनौती हो तपाईँहरूले सामना गरिरहेको?
मेल डोमिनेटिङ कन्ट्रीमा छौँ हामी होइन। बिस्तारै चेन्जेस आइरहेको छ। तपाईँले आजभन्दा 5 वर्ष अगाडिको कुरा गर्नुहुन्छ र आज हेर्ने हो भने जस्तो भन्नुभयो नि, डिरेक्टरहरू पनि फिमेल डिरेक्टर्स एकदमै कम हुनुहुन्छ, तर यही वर्ष मात्रै 3जना फिमेल डिरेक्टरको फिल्म रिलिज भयो र एकदमै राम्रो व्यापार पनि गर्यो होइन। सो अब सन्तुष्ट हुने ठाउँ चाहिँ कहाँ छ भने बिस्तारै चेन्ज हुँदैछ। यो ग्रेजुअल प्रोसेस हो कि एकैचोटि चेन्ज हुन्छ, उलट पुलट हुन्छ भनेर हामी एक्सपेक्ट गर्न सक्दैनौँ। जस्तो जुन फेजमा म आएको थिएँ आजभन्दा 5-7 वर्ष अगाडि आउँदाखेरि ट्रान्जिसनल फेजमा थिएँ होइन। फिल्म इन्डस्ट्री आज यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। राम्रा फिल्महरू बनिरहेको थिए हुन्छ नि, टेक्निकली पनि एकदमै रिच भइरहेको थियो, मान्छेहरू प्रोफेसनली लिन थाल्नु भएको थियो। इभन त्यतिखेर दर्शकहरूले नेपाली फिल्म पनि हेर्छन् त भनेर भन्नुभएको थियो भने अहिले नेपाली दर्शकलाई प्रायोरिटी दिने, हिन्दी सिनेमा या विदेशी सिनेमाको दाँजोमा नेपाली सिनेमा हेर्न प्रिफर गर्ने दर्शकहरू पाएका छौँ। सो यो चाहिँ हुन्छ नि अहिले जस्तो भइरहेको छ सिचुएसन बल्ल चेन्जेस भइरहेको छ, चेन्जेस आइरहेको छ, भोलिका दिनहरूमा योभन्दा बेटर हुन सक्छ भन्ने हिसाबले चाहिँ सन्तुष्ट भएर अलिकति संयमित भएर लाग्न जरुरी छ जस्तो लाग्छ कि।
बेनिसाजी, हामी कुराकानीलाई अघि बढाउँछौँ। यति बेला प्रचार सामग्रीपट्टि लाग्छु म, केही बेरमा फर्किन्छु। श्रोता, रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र छु। आज मसँग सुन्दर नायिका बेनिसा हमाल हुनुहुन्छ। मैले ब्युटी विथ ब्रेन भनिसकेको छु। थुप्रै सिनेमा जस्तो मोक्ष र कालोपोथी जस्ता सिनेमा, झ्यानाकुटी र ब्लाइन्ड रक्स जस्ता सिनेमाले बेनिसा हमालको उचाइ नेपाली सिने नगरीमा उच्च बनिसकेको छ। मैले कुराकानी गरिरहेको छु उहाँका जीवनका टर्निङ पोइन्टलाई लिएर। अब अन्त्यमा छौँ बेनिसाजी, छोटो कुराकानी गर्छु।
हजुर हुन्छ।
जस्तो सिनेमा र नारीको कुरा त अघि मैले गरेँ, सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ। अहिले थिएटरको प्रसङ्ग पनि जताततै छ।
हजुर
थिएटरबाट आएका नारीहरूको सफलता त्यति आस लाग्दो छैन जति पुरुषहरूको, हिरोहरूको सफलता छ, स्त्रीहरूको सफलता छैन।
हजुर हजुर हजुर
स्त्री जहिले पनि नेपालमा ब्युटी चिजले नै चल्यो।
हजुर
एकदम ब्युटिफुल भयो भने अभिनय ठिकठिकै भए पनि चल्ने, अथवा अभिनय र ब्युटी राम्रो भयो भने त त्यो सुनमा सुगन्ध भने जस्तो भइ नै हाल्यो होइन।
हजुर हजुर।
नेपाली सिनेमामा नारीहरूले गरिरहेको यो सङ्घर्षलाई यहाँले कसरी लिनुहुन्छ?
भनिन्छ नि मिडिया भनेको सो बिजनेस हो कि, सो बिजनेस हो।
सोभिज हो।
सो सानो चिज पनि ठुलो भएर आउँछ। जस्तो ग्लसी चिजमा आँखा जान्छ, राम्रो चिजमा जसको पनि आँखा जान्छ, त्यो एउटा पोइन्टमा छ होइन। र अहिले जस्तो तपाईँले कुरा गर्नुभयो, थिएटरबाट आउनु भएको मेल एक्टरहरू चाहिँ चलिराख्नु भएको छ, फिमेल एक्टरहरू चाहिँ चल्नु भएको छैन भनेर भन्नुहुन्छ। तर यदि तपाईँले आफूले आफूलाई हिरोइनको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँको उमेर एकदमै सानो हुन्छ कि हिरोइनको रूपमा सायद उहाँहरू चल्नु भएको छैन होला, तर तपाईँ चरित्रहरूमा जानुहोस् न, किनभने तपाईँले क्यारेक्टर गर्नुहुन्छ भने तपाईँको उमेर भनेको सधैँ भइरहेको छ कि। त्यस्ता थुप्रै थिएटर, हजुर, थिएटरको एक्टरहरूको उदाहरण छ कि सायद उहाँहरू लाइमलाइटमा आउनु भएको छैन होला जसरी मेल एक्टरहरू आउनु भएको छ, तर उहाँहरू हुनुहुन्छ कि।
उदाहरणहरू छन्, उदाहरणहरू छन्। त्यसलाई त्यो रूपमा लिनु पर्यो।
हजुर
अब अलिकति व्यक्तिगत कुरा गरौँ।
हजुर
झ्यानाकुटी सिनेमा छ, बेनिसा हमालको जीवनको टर्निङ पोइन्टको रियल झ्यानाकुटीको सम्भावना के छ?
हजुर, 1-2 वर्ष अझै सम्भावना छैन।
2-4 वर्ष सम्भावना छैन, त्यो पनि अर्को टर्निङ पोइन्ट भयो।
हजुर हजुर।
र अबको 5 वर्ष वा 10 वर्षमा बेनिसा हमालले आफ्नो जीवनको, अभिनय जीवनको रेखाचित्र कहाँसम्म कोर्या छ, कहाँ हुन्छ?
मैले त्यसरी सोचेको छैन, किनभने लाइफ भनेको एकदमै अनप्रेडिक्टेबल हुन्छ। जस्तो हिरोइन बन्छु भनेर पनि त मैले सोचेको थिइनँ नि त। एज एन एक्ट्रेस मैले काम गरिरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने आज मैले जे गरिरहेको छु त्यो चिजमा 100% दिउँ, यही चिजमा फोकस हुँ के। भोलि म गएर म यो गर्छु या 2 वर्षपछि यो गर्छु भनेर मैले माइन्ड सेट गरेर रहेँ भने आज गरिरहेको चिजमा पनि ह्याम्पर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कर्म गर्दै जानुपर्छ, लक्ष्य भनेको चाहिँ बन्दै जान्छ जस्तो फिल हुन्छ। अभियसली अहिले यहाँ छु भने मलाई यो फिल्ड छोडेर अन्त कतै जाने हुन्छ नि, अरू चिज प्रोफेसन रोज्छु भन्ने चाहिँ अहिलेसम्म दिमागमा आइसकेको छैन। प्रोभाब्ली म यही फिल्डमा नै कन्ट्रिब्युट गरिरहेको हुन्छु होला आफूलाई।
ओके बेनिसाजी, खुसी लाग्यो,
हजुर, मलाई पनि खुसी लाग्यो।
सफलताको शुभकामना लाए जीवनका हरेक टर्निङ पोइन्टहरू र त्यसपछि आउने सङ्घर्षलाई पार गर्दै अघि बढ्नुहोला।
हस्, thank you so much.
श्रोता, म छुट्टी आजका मेरा अतिथि बेनिसा हमालसँग। यो कुराकानी तपाईँका निम्ति पनि प्रेरक बन्न सक्छ। यो कुराकानीलाई मैले यहीँ बिट मार्दै चलचित्र किङको एउटा गीत अधुरो थियो सपना यहाँहरूमा छाड्दै आजको टर्निङ पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।